ब्रह्म। अहिले यस्तो राम्रो फुल फुल्या छ साथीहरू। अस्ति तिहारमा चाहिँ फुल्या थिएन, अहिले चाहिँ यस्तो राम्रो फुल्या छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ तोरी साग, यस्तो राम्रो भयो तोरी साग। सरर देखाउँछु। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई। अनि त्यसपछि सेवा, अनि त्यसपछि सेवारो, फेरि पनि सदाको जस्तो डेली ब्लग लिएर म आइसकेको छु साथीहरू। अनि म पनि एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ मेरो त्यस्तो स्पेसल छैन साथीहरू होइन, स्पेसल त छैन, तै पनि अब गाउँ कता पनि जानु पाएको छैन। मैले भनेर तपाईँलाई पहिलेदेखि नै भन्दै आएको छु होइन। अहिले म घरमा छु होइन। अब घरमा जे छ त्यो बनाएको छु। पाउन त हाम्रो गाउँतिर जे पनि पाउँछ, तर चाहिँ मलाई त्यहाँ चटपटेमा चाउचाउ चाहिँ खासै मन पनि पर्दैन साथीहरू होइन। त्यही भएर चाउचाउ चाहिँ मैले लगाएको छैन। अनि त्यसपछि अब चाउचाउ के भन्छ साथीहरू, अब उसको मेरो भिडियोतिर लागौँ है त। आज चाहिँ मैले यो चटपटे बनाउन लाग्छ साथीहरू, चटपटे होइन। अनि यो चाहिँ मैले के भन्छ हर्लिक्स पानी खान लागेको। अनि त्यसपछि आज चाहिँ मैले चटपटे खान लागेको, चटपटे हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हर्लिक्स पानी। अनि यो यहाँ चाहिँ जे छ मैले त्यही मात्रै बनाएको छु होइन। अब छन त चटपटेहरू के के भुजियाहरू पनि पाउँछ, तर मलाई पसलमा चाहिँ किन्न जानु चाहिँ अल्छी लाग्यो साथीहरू। मैले चाहिँ भुजा हालेको छु। अनि त्यसपछि यो के भन्छ यसलाई पापड सापड के भन्छ होइन, यसलाई चाहिँ मलाई चाहिँ थाहा भएन साथीहरू होइन। अनि अब काठमाडौँमा त धेरै चिजहरू लाएर खाइन्थ्यो, अब यहाँ चाहिँ खासै धेरै चिज भन्दा पनि अब गाउँघरमा भन्दा नि हाम्रो गाउँघर त पर्दैन साथीहरू। अब त्यही पनि यस्तै हो, जे छ घरमा त्यही त बनाएर खानु पऱ्यो नि होइन साथीहरू। पसलमा त जे पनि पाउँछ, यहाँ पसल पनि नजिकै छ, तर म चाहिँ पसलमा नगएको साथीहरू। अनि त्यही भएर अब चाहिँ म के भन्छ चटपटे बनाउनुतिर लागेँ। भोक पनि लागिरहेको छ। हाम्रो आप्पालाई चाहिँ मैले स्याउहरू अनि त्यसपछि के भन्छ हर्लिक्स पानी दिएँ, अब अनि काटेर दिएँ। अब मैले चाहिँ चटपटे खान लागेको छु, त्यही भएर है। अब त्यसपछि मैले यो पापड के हालेँ, त्यसपछि यो प्याज हालेको छु साथीहरू होइन। प्याज हाल्छु यसरी। अनि त्यसपछि यो टमाटर पनि हालेँ यसरी, टमाटर। यो चाहिँ गाउँको एकदमै अर्ग्यानिक चटपटे भन्छ है साथीहरू यसरी यसलाई। अनि त्यसपछि हल्कै यो के भन्छ यसलाई अकबरी खोर्सानी पनि लगाएको छु मैले साथीहरू होइन, यसरी लगाएको छु, हेर्न सक्नुहुन्छ यसरी। अनि फाइनली यो चाहिँ मैले धेरै यति धेरै खाँदिनँ म, यसलाई चाहिँ आधी बनाउनु पर्यो साथीहरू होइन। अब यति धेरै त खान म सक्दिनँ, अम्लो त धेरै खान सक्दिनँ। आज मलाई के गर्नु कसो गर्नु भयो, त्यसपछि आज मलाई चटपटे भोक पनि लाग्यो साथीहरू, त्यही भएर यसलाई चाहिँ म यसरी गर्छु यसरी। यो चाहिँ के हो, यसको नाम के भन्छ, कागती हो कि के हो थाहा भएन, कता गयो गयो कागती। अनि यसलाई चाहिँ म यसरी साथीहरू ग्यास मुछ्छु। अब कस्तो हुन्छ है त। त्यसपछि मेरो चटपटे चटपटे ओ फुक्यो पनि। यसरी ग्यास मुछ्छु। अनि आज चाहिँ म ए साथीहरू नुन पनि हाल्न बिर्सेछु, एकछिन पक्रै नुन पनि हाल्छु साथीहरू म। अनि यसरी मैले नुन पनि हालेँ। अब हेरौँ कस्तो हुन्छ। यता त खाइसक्छु खाइसक्दिनँ, तर म कोसिस गर्छु। धेरै छैन साथीहरू, थोरै।
कोही पनि छैन। यो भुजा त हो, के सुकिहाल्छ नि होइन साथीहरू। यसरी गाउँको चटपटे अर्ग्यानिक बनाएर नखान्छ ल फाइनली साथीहरू, मेरो चटपटे चाहिँ रेडी भइसक्यो। अब चाहिँ म खान लागेको छु चटपटे है। यसमा धनियाँहरू भएको भए चाहिँ यस्तो दामी हुन्थ्यो होला। धनियाँ, काँक्रा, के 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 हुन्छ नि साथीहरू, त्यस्तो भएको भए चाहिँ। तर मलाई चाहिँ लाने अल्छी लाग्यो साथीहरू, नगएको होइन। हो यस्तै हो गाउँको अर्ग्यानिक चटपटे भनेको चाहिँ यस्तै। म त्यो मसला ससलाहरू चाहिँ म लाएर खाँदिनँ र मलाई मन पनि पर्दैन। यस्तै हुन्छ है। यो चाहिँ भात होइन साथीहरू, यो चाहिँ चटपटे हो। ल हेर्नु त साथीहरू, मेरो चटपटे कस्तो भयो। यस्तो भात चटपटे। ए दामी दामी साथीहरू, जे भए पनि कोरियन बोइले बनाएको चटपटे हो, नमिठो भन्ने त कुरा त कुरै छैन साथीहरू, होइन त? एक्सक्युज मी, हेर्नु न चटपटे। मजाले कुरा गर। यस्तो यस्तो टमाटर खान हाम्रो साथीहरू होइन, एकदम भिटामिन हुन्छ क्या साथीहरू, भिटामिनहरू। त्यही भएर आज चाहिँ मेरो यो चाहिँ हाम्रो मेरो घरको किचन हो। त्यही भएर म चाहिँ किचनमा एक्लै छु, साथीभाइ पनि कोही पनि छैन, सबैले बिगारिहाल्यो। This is चटपटे। एक्सक्युज मी, कोरियन बोइले बनाएको अर्ग्यानिक चटपटे हो। यस्तो हो र साथीहरू। दामी। मिठो। तपाईँहरू पनि आउनुहुन्छ भने म बनाएर मिठो मिठो बनाएर खान दिन सक्छु है। तर टमाटर प्याज मात्रै लाएर भने म जे पनि लाएर बनाएर दिन सक्छु, किनकि कोरियन बोय भनेको अल एजमा पर्फेक्ट हो, पर्फेक्ट। एक्सक्युज मी। तपाईँहरू कोरियन बोयलाई चाहन्छु नै नसोच्नु होला। यो चाहिँ हर्लिक्स पानी, तातो पानीमा हर्लिक्स खाएको, हर्लिक्स खाऊ अनि त्यसपछि के भन्छ अर्को एनर्जी, के एनर्जी फगाउ भन्छ नि, त्यही भएर हर्लिक्स पनि खानुपर्छ कुनै कुनै बेला साथीहरू होइन, अलिक त तागत र बल दिन्छ अरे होइन। त्यही भएर चटपटे पिरोहरू चाहिँ बढी नखानु है, म चाहिँ खासै धेरै खाँदिनँ, तर आज चाहिँ मैले घरमा अर्ग्यानिक भनेर मात्रै बनाएर खाएको हो, नत्र म बाहिरतिर साथीहरू खासै चटपटे खाँदिनँ, खायो भने पानीपुरी म खान्छु त्यति हो। म बाहिरतिर त मसला ससला के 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 लाएर बनाउँछ साथीहरू, म खासै खाँदिनँ बाहिरतिर। बाहिरतिर भन्दा पनि काठमाडौँतिर म खासै त्यति धेरै खाँदिनँ, म चाहिँ बस्ने काठमाडौँ साथीहरू, तपाईँलाई थाहा छँदैछ होइन, कोरियन बोय कहाँ बस्छ भनेर कुरा छ तपाईँलाई एक्ज्याक्टली थाहा छँदैछ। त्यही भएर अब सिजन पनि लागिसक्यो, तर तपाईँले भात भन्दा भुजा सुकेर यति भएछ साथी, हेर्नु न। फाइनली मैले चटपटे साथीहरू बनाएर खाइसकेँ होइन। म चाहिँ साथीहरू भित्र छु, अलि किचनभित्र छु होइन। अनि त्यसपछि बाहिर चाहिँ एकदम पानी परिरहेछ यतातिर चाहिँ एकदमै होइन। अब तपाईँहरूकोतिर कस्तो भएको छ के छ भएको छ मलाई थाहा भएन, तर यतातिर चाहिँ एकदमै पानी परिरहेछ साथीहरू होइन। अरू कुरा त के भन्नु साथीहरू होइन, यस्तै हो है, यस्तै हो। अनि अब आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो होइन, र मेरो भिडियोहरू कस्तो लागिरहेछ अनि के लागिरहेछ तपाईँहरूले एकदमै सल्लाह सुझावहरू दिनु होला साथीहरू होइन। म चाहिँ यस्तै हो साथीहरू होइन, अब अरू कुरा के गर्नु, त्यही भएर अब चाहिँ म चाहिँ अर्को यो के भन्छ यो रोटी पनि खानु पर्यो भनेको, तर यति चटपटेले मलाई उयो भइसक्यो होइन। यी रोटी यो चाहिँ तिहारको रोटी साथीहरू अहिलेसम्म छ। यो चाहिँ उताबाट ल्याएको मैले पल्लो घरबाट, हाम्रो पल्लो घरबाट यहाँको चाहिँ खाइसकेँ मैले। अलिक धेरै पकाउनु भनेको थिएँ, धेरै पकाउनु भएको थियो, बल्ल बल्ल सिद्धाइसकेँ। अनि यो रोटी पनि साथीहरू यस्तो मिठो हुन्छ अहिले होइन, अहिले खायो भने चाहिँ त्यही पनि अब चाहिँ म यो रोटी पनि खान्छु, दुईवटा गरी दुईवटा खान्छु। अब अरू धेरै चाहिँ म खान सक्दिनँ साथीहरू होइन। अलि चटपटी मैले यति धेरै खाइसकेँ, धेरै भन्दा नि अलिकति त रहेको छ, किनकि यति थियो नि त, यति भरि थियो, त्यही भएर धेरै खान सकिनँ कि साथीहरू। त्यही भएर अब यस्तै उस्तै हो होइन। र अब राम्रो राम्रो भिडियोहरू चाहिँ मैले अब काठमाडौँ गएर, म काठमाडौँ गएर बनाउँछु, काठमाडौँमा गएर के उयो गर्छु साथीहरू होइन। त्यही भएर तपाईँहरू चिन्ता नगर्नु होला भन्दै आजको भिडियोबाट म हजुरसँग बिदा हुन चाहन्छु होइन। अनि त्यसपछि अब यस्तै हो है, अब घरमा आएको छु, अब आफू जन्मेको गाउँमा छु। अनि त्यसपछि अब के भन्ने, अब हाम्रो पनि त्यस्तो ठुलो सहर त होइन, तर उल्लाबारी एक चाहिँ हो, हाम्रो नगरपालिका चाहिँ हो होइन। तर जे होस् यहाँ धेरै सुविधाहरू छ, हाम्रो गाउँमा पनि त्यस्तो नराम्रो त छैन, निकै राम्रो छ। अनि हरेक सुविधा छ, बाटोदेखि ल्याएर सब सुविधा छ। अब नहुने उर्लाबारी सहरै पर्छ, सहरै त हो नि हाम्रो होइन, अर्को एउटा सहरै त हो नि। त्यही भएर अब अलिकता कामले गर्दाखेरि त्यसपछि बाबा पनि बिमारी हुनुहुन्छ, त्यही भएर साथीहरू म काठमाडौँ आउन सकिरहेको छैन। मलाई सबैजनाले मान्छेले के हो काठमाडौँ नजाने हो, काठमाडौँ नआउने हो भनेर कतिजनाले सोधिसक्नु भएको छ होइन। तर के गर्नु है, समस्या पनि एकतिर अर्को हुन्छ, समस्या पनि एकतिर हुन्छ, त्यसपछि अर्कोतिर यस्तो पनि कमाउनु पर्छ साथीहरू होइन, यस्तो नि कमाउनु पर्छ, अर्कोतिर एउटा समस्या, अनि यस्तो त कमाउनु परि नै हाल्छ साथीहरू होइन। यस्तै कारणले गर्दाखेरि मान्छेहरूसँग कतिजनासँग झगडा परे, कतिजनासँग डिस्कस परेको छ, म चाहिँ परेको छु होइन। तर मैले कसै कसै मान्छेहरूलाई देखाउनु पनि पर्ने छ, कसैलाई देखाएर पनि मैले अगाडि बढ्नु छ साथीहरू होइन। त्यही भएर अब त्यो कुरा त के गर्नु, यस्तै हो होइन। अब म चाहिँ तपाईँहरूलाई मेरो भिडियो एकदमै राम्रोसँग हेरिदिनु होला। अनि अलि राम्रो राम्रो भिडियो पनि मैले ल्याउन सकिरहेको छैन, एक्लै छु है। अब तिन चारजना भए तिन चारजना भएको भए एकदम रमाइलो हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला भिडियो। अनि सबैजना सँगसँगै जिस्केर हाँसेर गर्दाखेरि चाहिँ भिडियो त रमाइलो नै हुन्छ नि त साथीहरू होइन, एकदम रमाइलो हुन्छ एकदम। अनि इन्टरटेनमेन्ट पनि हुन्छ, इन्टरटेनमेन्ट पनि मैले दिन अलिकति सकिरहेको छैन, किनकि मैले चाहिँ इन्टरटेनमेन्टबाटै साथीहरूले मलाई रुचाउनु भएको, तर चाहिँ अलिकति मैले त्यो चाहिँ इन्टरटेनमेन्ट दिन सकिरहेको छैन, या त्यो अलिकति वातावरण पनि छैन भन्दाखेरि पनि म चाहिँ बाबा हल्का बिमारी भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ राईहरू भाषामा चाहिँ आप्पा भन्छ, आप्पा चाहिँ हल्का बिमारी हुनुहुन्छ, अहिले चाहिँ धेरै राम्रो भइसक्नुभयो भन्दा नि हुन्छ। अब पहिला त उठ्नु, अहिले त उठिसक्नु त जानुहुन्छ, तर अर्को एउटा समस्या छ साथीहरू। त्यही भएर म चाहिँ तत्कालै काठमाडौँ आउन सकिरहेको छैन। अब चाहिँ म मङ्सिरतिर आउँछु होला, अर्को महिनाकोतिर आउँछु होला। यो महिना त यस्तै भइहाल्यो साथीहरू होइन। ऊ गाडी पनि आयो हाम्रो, कति बजे 3 साढे 3 बजीको गाडी आएर साथीहरू होइन। अनि यस्तै हो, अब कहिले दुःख कहिले सुख साथीहरू यस्तै हुन्छ होइन। अब म टिकटक लाइभमा पनि खासै म आजभोलि आएको छैन साथीहरू होइन, आउनु पनि अल्छी लाग्छ आजभोलि चाहिँ होइन। अब त्यसपछि त्यहाँ आउनु थाल्यो कि के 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 सोधिरहेको हुन्छ पहिला पहिला त, अचेल त अब आउनु पनि मन लाग्दैन टिकटकहरू लाइभमा त्यति। अब युट्युब चाहिँ मैले बनाइरहेको हुन्छु ब्लगहरू चाहिँ होइन, किनकि अब ब्लग भनेको त किनकि हामी भनेको त अब इन्डस्ट्रीको मान्छे नै पऱ्यो होइन, हामी त अब त्यो म्युजिकमै लाग्छ नि त, त्यही भएर ब्लग चाहिँ मैले बनाउँछु। टिकटक पनि पर्छ, तर टिकटकमा चाहिँ लाइभमा चाहिँ म आउँदिनँ होला, कहिलेकाहीँ यसो हल्का आउँछु साथीहरू आयो भने, नत्र म चाहिँ खासै टिकटकमा चाहिँ आउँदिनँ। त्यही भएर साथीहरू तपाईँहरूलाई धेरै धेरै मिस you, I miss you. त्यसपछि thank you so much भन्न चाहन्छु सबैजना साथीहरूले मलाई एकदमै माया गरिरहनु भएको छ। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु साथी, अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि बाई बाई।